आफ्नो उमेरभन्दा धेरै उमेरको महिलासँग सेक्स गर्नु, यौन सम्पर्क गर्नु राम्रो कि नराम्रो, सही कि गलत, अथवा यसले केही हानि नोक्सान गर्छ कि अथवा फाइदा हुन्छ? आजको भिडियो यही विषयमा छ। आफ्नो उमेरभन्दा धेरै उमेरको महिलासँग सेक्स गर्नु सही कि गलत, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यो च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछन्। अनि अरू डिस्क्रिप्सनमा ती च्यानलहरू पनि छन्, तपाईँहरू फरक विषयका भिडियो हेर्न चाहनुहुन्छ भने त्यो च्यानल पनि हेर्नुहोला। यसबाट आउने हरेक विषयहरू चाहिँ काम जिज्ञासु सम्बन्धी मात्रै हुन्छन्। त्यसैले काम जिज्ञासुका भिडियोहरू राम्रो लाग्छ भने मात्रै यो च्यानल हेर्नुहोला, होइन भने चाहिँ यो च्यानल नहेर्नुहोला, तपाईँहरू फर्किन सक्नुहुन्छ। अथवा च्यानल राम्रो लाग्छ, सही हो, राम्रै छ कुराहरू जस्तो लाग्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। आफ्नो मनभित्र भएका काम जिज्ञासु सम्बन्धी, सेक्स सम्बन्धीका जिज्ञासा पीडाहरू दबाएर बस्न नपरोस् भन्ने मेरो एउटा भावना हो, तपाईँहरूले बुझिदिनु होला। र तपाईँहरूको मनमा पनि केही लागेका जिज्ञासाहरू छन् भने ती कमेन्ट गर्न सक्नुहुन्छ, म पालै पालो भिडियो बनाएर लिएर आउनेछु भन्न चाहेँ। भन्दै ल आजको भिडियोलाई सुरु गरौँ है त। आजको भिडियोको विषय के थियो भने आफ्नो उमेरभन्दा धेरै उमेरको महिलासँग सेक्स गर्ने। जस्तै हुनसक्छ 5 वर्ष 10 वर्ष एजेड महिला, तपाईँको उमेर 20-25 छ भने तपाईँ 40-45 अथवा 30-35 वर्षको उमेरको एउटा महिलासँग जुन सम्बन्ध राख्नुहुन्छ, सेक्स सम्बन्ध राख्नुहुन्छ, त्यो सम्बन्धले के हानि गर्छ त अथवा नोक्सान गर्छ त, भविष्यमा केही असर हुन्छ त, यो गर्नु सही कि गलत, यो विषयमा कुरा छ है त। यो यस्तो कुरा, पहिलो कुरा त तपाईँको उमेर 20-25 छ भने उसको उमेर 30-35 40 छ भने उसको विवाह भइसकेको हुन्छ। अर्काको स्त्रीसँग, महिलासँग सम्बन्ध राख्नु यो एउटा समाजको हिसाबले, मानवताको हिसाबले सही होइन। अर्काको सम्पत्तिलाई हात लगाउनु यो सही त होइन। त्यो आफ्नो आफ्नो भावना, मन पऱ्यो त पऱ्यो भन्ने हुन्छन्। विवाहपछि अरू मन पर्छ, त्यो स्वाभाविक हो। मन पऱ्यो भन्दैमा सबै कुरा गर्न आवश्यक चाहिँ छैन। मन पऱ्यो भन्दैमा उसलाई छुनै पर्छ, उसलाई केही गर्नै पर्छ भन्ने चाहिँ हुँदैन भन्न चाहे। त्यसैले सही कि गलत भन्ने कुरा छुट्याउने सबैको सोच फरक फरक हुन्छ, त्यो तपाईँमा जिम्मा छोडिदिएँ। अब कुरा गरौँ, तपाईँ 20-25 को हुनुहुन्छ, तपाईँको विवाह पनि भएको छैन, तपाईँ कुनै 40-45 वर्षको महिला अथवा 30-35 वर्षको महिलासँग सम्बन्ध गाँस्न चाहनुहुन्छ, जुन हाम्रो मिडियाहरू अथवा कतै देख्नुहुन्छ, भाउजू अन्टी टाइपको केटीहरू मनपर्छ भन्ने सुन्नुहुन्छ, यस्ता यस्तै मेम्सहरू पनि थुप्रै देख्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले आनन्दका रूपमा लिने, मजाकका रूपमा लिने र मैले यसरी भिडियो बनाउँदाखेरि चाहिँ यस्तो भिडियो बनाउने भन्ने पनि कसैले सोच्नुहुन्छ भने चाहिँ उहाँहरूले पनि बुझ्न पर्ने कुरा। अनि जस्तै आजभोलि त थुप्रै तपाईँहरूले मिडियामा देख्न सुन्न सक्नुहुन्छ नि त, ठुलो ठुलो कलाकारहरू पनि आफूभन्दा कति धेरै एजेड महिलासँग विवाह गरेको अनि उनीहरू खुसी भएको, दाम्पत्य जीवन राम्रै भएको, त्यो चाहिँ एउटा लेभल माथिको लेभल भइहाल्यो, कलाकारहरू परिहाले अनि उनीहरूको जीवनशैली पनि त्यही अनुसारकै हुन्छ। उनीहरूको शरीरको बनावट अथवा तिनीहरूले आफ्नो शरीरलाई त्यही अनुसार मेन्टेन गरेका हुन्छन्। उनीहरू हिरो हिरोइनले त गर्छन् अथवा उनीहरूको त यस्तो 20-25 वर्षको उमेरको फरकमा पनि विवाह भएको छ, उनीहरूले त गरेकै छन् त भन्ने त्यो सोचहरू पनि आउन सक्छ। उनीहरूले आफ्नो शरीरलाई त्यही अनुसारले नै राखेका हुन्छन् भन्ने कुराहरू पनि बुझ्नु होला। र अब कुरा गरौँ चाहिँ के गर्दाखेरि चाहिँ के हुन्छ। ल तपाईँलाई कोही मन पर्यो अथवा तपाईँ कतै जानुभयो, त्यस्तै महिलासँग सम्बन्ध राख्नुभयो, त्यसले गर्दाखेरि चाहिँ तपाईँले एउटा फाइदा भनेको चाहिँ के बुझ्नुहुन्छ भने यस्तो महसुस हुँदो रहेछ उसलाई, जुन एजेड महिला छ उसले चाहिँ तपाईँसँग लाज मान्दिनन्, उनी खुलेर बोल्छिन्, यो पोजिसनमा गर, त्यो पोजिसनमा गर, अथवा यसरी नगर, यसरी गर, यसरी गर्दा तिमीलाई पनि ठिक हुन्छ, मलाई पनि ठिक हुन्छ भन्ने तरिकाले आफ्नो को पार्टनर छ उसलाई भन्न सक्ने र आफूले जुन एउटा पुरुष छ त्यो 20-25 को छ, महिला 30-40 को छ भने त एउटा एजेड महिलाले त्यो सानो पुरुषलाई त सम्झाउन सक्छिन्, यो यसरी रमाइलो हुँदैन, यसरी हुन्छ भन्ने कुराहरू बुझाएकी हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो पुरुषले यी कुराहरू चाहिँ बुझेको हुन्छ, किनकि भविष्यमा उसले विवाह गर्यो भने पनि महिलालाई यस्तो यस्तो पोजिसन सही हुँदो रहेछ, यसरी हुँदो रहेछ भन्ने कुरा बुझेको हुन्छ, म्याच्योर हुन्छ भनौँ यस विषयमा चाहिँ। र अर्को बेफाइदा भनेको चाहिँ के भने तपाईँ त कसैसँग त्यो सम्बन्ध राख्नुभयो, तपाईँ उसँग विवाह गर्नुभएको छैन, शारीरिक सम्बन्ध मात्र राख्नुभयो, तपाईँ 20-25 को, ऊ 30-35 40 को।
जब तपाईँ विवाह गर्नुहुन्छ अनि विवाह गरिसकेपछि आफ्नो श्रीमती 40-45 वर्षकी हुन्छन्, तब तपाईँले आफ्नो पार्टनरसँग सेक्स गर्दाखेरि चाहिँ तपाईँले त्यो पहिले नै अनुभव लिएको हुनाले आफ्नो पार्टनरसँग त्यति खुल्न नसक्ने अथवा स्खलित पेनिसमा उत्तेजितै नहुने यस्ता यस्तै समस्याहरू चाहिँ देख्न थाल्छन्। जस्तै तपाईँलाई भने नि मैले, तपाईँ कुनै 40-45 वर्षको महिलासँग पहिले नै सेक्स गरिनु भएको छ, एक दुई पटक होइन पटक पटक गर्नुभएको छ, पछि आफूले विवाह गरेर त्यही उमेरमा पुग्दाखेरि आफ्नो श्रीमती त्यही उमेरमा पुग्दाखेरि चाहिँ तपाईँले आफ्नो पार्टनरसँग सेक्स गर्दाखेरि चाहिँ तपाईँलाई मजा आउँदैन। तपाईँले किनकि त्यो अनुभव पहिले नै पटक पटक लिइसक्नु भएको छ, त्यसैले यसले गर्दाखेरि चाहिँ आफ्नो पार्टनरसँग खुसी नहुने अथवा रिस उठ्ने त्यस्ता त्यस्तै कुराहरू थुप्रै घटनाहरू घट्न सक्छ। सधैँ तपाईँले पानी खाइरहनुहुन्थ्यो अनि कुनै दिन तपाईँले पानीमा चिनी सिनी मिसाएर खान थाल्नुभयो भने तपाईँले पानीको स्वादलाई बिर्सन थाल्नुहुनेछ। अनि पछि गएर फेरि पानी खाँदाखेरि चाहिँ तपाईँलाई पानी मन पर्दैन, जुन पहिला मिठो खाइरहने बानी थियो त्यो मन पर्न थालेको हुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँलाई पछि गएर जिन्दगीमा अलमल पर्न सकिन्छ। र अर्को कुरा, यो गर्नु हुन्छ कि हुँदैन? गर्न चाहिँ हुन्छ है, तपाईँको मनले चाह्यो भने अब अरूसँग गर्दै हिँड्नुहोस्, त्यति वर्षको उमेरकोसँग गर्दै हिँड्नुहोस् भन्न खोजेको चाहिँ होइन यो भिडियोबाट। यो भिडियोले चाहिँ जस्तै तपाईँ कसैसँग विवाह गर्नुभयो, तपाईँ 20-25 को, ऊ 30-35 को छ भने तपाईँहरूले त्यसरी विवाह गर्नुभयो भने चाहिँ के गर्न हुन्छ त? सकेसम्म आफ्नो उमेरभन्दा आसपासकै गर्नुहोस्, 2 वर्ष जेठो 2 वर्ष कान्छो भएर केही पनि फरक पर्दैन, यसले खासै असर पनि गर्दैन। तर भविष्यमा हुने कुराहरू जिन्दगी बित्दै जाँदाखेरि मिडल क्लास परियो, एउटा हाई क्लास हुन्छ, उनीहरूले आफ्नो स्वास्थ्यलाई त्यही अनुसार जस्तो चाहे उस्तै गराउन सक्छन्। हामी परियो मिडल क्लास अनि यस्तो सामान्य परिवारको मान्छेहरूलाई यी कुराहरू मेन्टेन गर्न, जीवनयापन गर्न गाह्रो हुन्छ। यिनै कुराले गर्दा पछि झगडाहरू यताउति हुन सक्छ। यो कुरामा ध्यान राख्नुपर्छ। गर्न चाहिँ हुन्छ, तपाईँहरूलाई मन लाग्यो भने यो गर्दैमा कुनै रोग सर्ने अथवा कुनै भयङ्कर केही हुने त्यस्तो पनि होइन। र त्यो गर्दैमा ल बलियो भइने, पेनिस अझै ठुलो हुने अथवा लङ टाइम टिक्ने भन्ने पनि हुँदैन। यसले गर्दाखेरि चाहिँ त्यो नर्मल नै हो, यो कुनै ठुलो कुरा पनि होइन भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियोबाट मैले के के कुरा जानकारी दिन चाहेँ भने यो गर्ने नगर्ने, यो सही गलत त्यो तपाईँले छुट्याउने कुरा भयो। गर्न हुन्छ, उनीहरूसँग गर्दैमा तपाईँहरूलाई कुनै पनि त्यस्तो खतरा हुँदैन, डेन्जर हुँदैन। यो गर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो यस्तो हुँदो रहेछ भन्ने अनुभव पहिले लिइसक्नु भएको हुन्छ, अथवा पछि आफ्नो श्रीमतीसँग गर्दाखेरि चाहिँ त्यो एजको महिलासँग पहिले नै गरेको हुनाले चाहिँ अनुभव पहिले लिइसकेको हुनाले पछि जिन्दगीमा खल्लो हुन सक्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। तपाईँहरूको विचारमा चाहिँ के लाग्छ यो कुरा कमेन्टमा लेखिदिनु होला। साथै कमेन्टमा थुप्रै जिज्ञासाहरू राखिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, नमस्कार।